ल हेर।
हे भगवान्।
तर यो त खान हुन्न भाइ, है दिदी?
गाइस, लक्ष्मीको लागि चाहिँ मैले कभर पनि लिइदिएको छु।
को भन्दा मेरो हस्बेन्ड। अनि त्यसपछि अर्को हुन्छ मेरो कभर कस्तो राम्रो देखेछ होला ऐनामा।
साँच्चै
एउटा कलेक्सनको चाहिँ ठक्क लाएर यत्तिकै राखिदिएको छु।
कस्तो मजाको छ यार। ए
Welcome back to my new video.
I hope सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला। अनि हामी पनि एकदम सन्चै छौँ।
छैन, मेरो फेरि यो प्रब्लम देखिसक्यो।
छैन? अनि लक्ष्मीको चाहिँ यहाँ गाला सुन्ने आयो कि फेरि है। अनि आज चाहिँ उसको यो गाला चाहिँ पुरै फिक्स गरिदिन्छु होइन। के गर्नुपर्ने, यो दाँत सात निकाल्नु पर्ने छ होला होइन, त्यो सबै निकाल्छु।
अब यो सन्चो हुन्छ नि, दाँत निकाल्नु।
अनि लक्ष्मीको यो गाला चाहिँ आज बनाउनै पर्छ। अनि मेरो हात पनि त्यस्तै छ, अब यो निकालेपछि अझै दुखिरहेको छ हात चाहिँ। अनि आज चाहिँ हाम्रो गाउँबाट चाहिँ दिनेश भाइ आएको छन्, अनि उसलाई चाहिँ म लिन जाँदैछु होइन। अनि आजको दिन चाहिँ के हो अरे, आज चाहिँ नागपञ्चमी पूजा रहेछ क्या आज चाहिँ। अनि मैले चाहिँ खास गर्न मिल्दैन किनकि म नुहाउन पनि मिल्दैन नि त। अनि दिनेश भाइ आएपछि चाहिँ दिनेश भाइले चाहिँ यहाँ बाहिर आएर नागको त्यो फोटो टाँस भन्छु। अनि त्यसपछि मैले मिल्थ्यो मिल्न त, तर त्यो घाउहरू छ नि त, अनि शरीर सबै शुद्ध हुनु पऱ्यो, यहाँ घाउ छ फेरि घाउमा चाहिँ चिसो पानी पार्नु हुँदैन अरे क्या। त्यही भएर चाहिँ म आज पूजा गर्न मिल्दैन। अनि पहिलाको यो नागपञ्चमी पूजा भन्ने बित्तिकै मलाई के याद आउँछ भने नि, ठ्याक्क हाम्रो बिहे भएको दिन चाहिँ नागपञ्चमी पूजा थियो क्या। त्यो दिन पनि म पूजा गरेर चाहिँ मतलब नागलाई पूजा गरेर चाहिँ उसँग बिहे गरे हो क्या होइन। म जान्छु नि त है लिन, तिमी चिया सिया बनाओस् है। गाला धेरै नै गाह्रो भयो हो र, नभए अहिले जम्ला नि त हुन्न।
यस्तो दुख्न थाल्यो।
ल अनि के छ त भाइ, ठिक छ?
एकदम ठिक।
कस्तो भयो त आजको दिन सफर, कस्तो भयो वहाँदेखि आएको?
देखि आएको राम्रै भनौँ, ठ्याक्कै।
राम्रै भयो हो। फेरि अनि किन यही चार्जरले गर्नु मिल्दैन?
ए
छैन कि यस्तो त।
त्यस्तै हो।
अनि त्यही हो गाइज। अनि अब चाहिँ टक्क आज चाहिँ भाइले पूजा गर्ने कि यहाँ चाहिँ होइन, यहाँ अगाडि है, यहाँ माथि गर्छौ तिमीले चाहिँ।
कहाँ?
अनि तर मोडा सोडा केही पनि छैन यार।
मान्छे यहाँ कोही नि गएको
होइन, एउटा मोडा त चाहियो नि त। ए मोडा त छ नि यार। अच्छा मोडा यहाँ थियो नि लक्ष्मी। ल त्यही हो गाइजहरू, त्यही हो गाइज। अब चाहिँ माथि गएर चाहिँ गोबर लिन जानु छ। भाइले चाहिँ गोबर लिएर पूजा गर्ने रे क्या होइन, हो कि होइन?
चप्पल।
ए चप्पल लक्ष्मी, चप्पल सबै फ्याँकिदेऊ। ए ओके। कल्याण कल्याण कल्याण, कता? यता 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 माथि हेर न, कतातिर हो भएको गोबर?
एकदम माथि त्यो कुकुरको खोरतिर टर्न छ, त्यही मुनि
त्यही हो, कुकुरले भुक्ला बाने खा खोरभित्र
खोरभित्र। के अरे?
खो बाने अरे।
खाने आउँछ है त्यो त।
ए यहाँ रहेछ कि सब। ल ल यहाँ रहेछ। के भन्छ भुकेर झन् हाल त गोबर ल।
यसलाई
कति भुक्यो अहिले। ओइ
यति भए त हुन्छ।
हुन्छ, अहिले हातले निकाल्नुपर्छ।
जान्छ
के
अब जान्छ।
अब ल त्यो कुकुर। आजको दिन यस्तो मजाको छ यार, दिन आजको राम्रै परेछ, पानी परेन छ।
पञ्चमीको दिनमा यहाँ आएर पूजा गर्नु पर्यो। किन फेरि भूषणले किन गरेन भन्नु होला, उहाँलाई त्यही नुहाउन मिल्दैन, बिरामी हुनुभएको छ नि त, उता पानी हाल्न हुँदैन। बाबुले त गोबरलाई कसरी हेर्नुभएको त नि, माथि गर्नु है माथि।
ए नझरे।
कृपया नझर है, मेरो इज्जत राख है भन्नु। चार ठाउँमा राख्नुपर्छ है।
खोइ म पनि त्यस्तै हो। यस्तो गर्ने होला होइन, सुरुमा चाट्ने होला,
हाम्रो त के गर्छ भने त्यो पिठो हुन्छ नि, त्यसले चारतिर टुप्पा टुप्पामा दल्छन्, अनि त्यो टाँसेर अनि बल्ल गोबरले पूजा गर्नु।
त्यो पनि गर्छ।
त्यो त त्यत्रो ढ्याप्रो त बाबु, त्यो त पूजा गर्नको लागि हो।
ए ढ्याप्रो पछि ढ्यापिँदैन नि होला ढ्याप्रो त।
अँ बाबु
त्यो ढ्याप्रो त्यहाँ होइन नि भाइ, यो पेपरकै माथि हो कि भन्ने खास।
त्यो पेपर टाल्नलाई हो कि बाबुले गर्नुभएको?
ए त्यो पेपर टाँस्नु चाहिँ गरेँ,
अरे दुइटा खा त्यहाँ,
यो कि लाउने अर्को हो, यही लाउने
ए दुइटै लगायो हुन्छ
दुइटै हो के अरे लाउने चाहिँ, एउटा चाहिँ मन्दिरमा होइन भित्र हो के अरे लगाउनु त, तर
हो
नलगाडी हुन्छ।
एउटा किचनमा लगाउने, एउटा यता।
होइन, धेरै माथि भयो।
होइन त्यति नै गर्नुपर्छ यता। बाबु छेउछेउमा राख्नु अब गोबर
के गरेको थियो नि भाइले नि त्यसरी टाँस्न ल ओकेला नि त नि यो।
उक्किन्छ,
तलतिर नि राख्ने हो कि
थोर थोरै हाल्नु अब त्यहाँ चाहिँ उता मन्दिरमा, यता किचनमा,
यसलाई चाहिँ कहाँ राख्ने त? किचनमा कहाँ राख्छ?
किचनको ढोकामाथि।
राख, त्यहाँ राख्ने, राख्ने त्यहाँ
किन हाल्दैन नि त, हाल्छन् घरतिर त हुन्छ, जे गर्नु नि।
नराखे हुन्छ क्या सानो हुन्छ। यो दुइटा यस्तो हो,
नभए यहीँ दुइटै हालिदिनु त नि।
दुइटा टाल्नु पर्दैन यसलाई, बरु त्यहीँ मन्दिरमा राखे हुन्छ। हुन्न, मन्दिरको माथि यसरी राख्दा हुन्छ कि
हुन्छ ल। अनि बाबु चाहिँ अब त्यहाँ गोबर ढ्याप्रो, बल्ल गोबरको ढ्याप्रो राख्यो, त्यो छेउमा पनि टालिदिनु त बाबु, उक्किन्छ फेरि हावाले यताउति गरेर हो।
यता
टालिदिन्छ, राम्रो नै टालिदिउँ न र। ल अक्षता भिजाउनु भयो होला नि दाइले, सानो अक्षता दिनु बाबुलाई पूजा गर्नलाई।
एकदम
लाउनु भयो त।
होला। यो त
त्यसको खोइ त
त्यसको प्लास्टिकमा थियो नि उसहरू धुपहरू, त्यो
प्लास्टिकका थियो त,
छ त यहाँ
बाट्ने धुपहरू सबै छन् त्यसमा।
कुनमा खोइ कहाँ त प्लास्टिक?
हो त अब लाइटर पनि दिनु है, बाट्ने धुपहरू बाल्नलाई यताउति गर्नलाई।
धुपै
प्लास्टिक खै प्लास्टिक।
सो बाबु चाहिँ उता टालिसक्नु भएको छ
ल
यहाँ आएर अनि अब चाहिँ पूजा गर्नुहुन्छ अरे।
हे भगवान्, यस्तै हुन्छ।
यो अर्को यो पनि बाल्नुपर्छ है।
यो ऊ नफेरेको हो, यो
खोइ फेर्नु भएन,
फेरेको कि
नफेर्ने
फेरि नि भयो त्यो तेल
फेर्नु भएको नबलेको के हो?
नगरेको कि तालो भयो कि
बाल्नु त बाबु त्यसलाई। पानी रहेछ क्या बाबुको हातमा, बल्दै बलेन त।
दियो पनि फेर्नु पर्ने गाह्रो।
ल उठ्नु, ए उठ्नु अरे।
माथि चढ अनि उ गर, यो पनि बाल ल।
त्यो दुइटै दिनु सानो त दुइटै होला।
यो कहाँबाट
ओ त
यो यस्तो हो कि खास यो कपासमा गोबर लगाएर अनि त्यहाँ यो सिक्का ल
हो त्यो अनि त्यहीँ राख्ने हो सिक्का।
पहिला कपास टाँसिदिनु, अनि सीता टाँसिदिनु, अनि त्यसपछि धुप बालिदिनु है।
यो पनि राख्ने, त्यसमै राख्ने, त्यो गोबरमाथि राख्ने यिनीहरू सबै
प्रसाद हो कि त्यो चाहिँ।
गोबरमाथि राख्छ है। त्यो पहिला टाँस्छ अनि यो प्रसाद अनि उता उसमा
बाबु
के हो त्यो?
मन्दिरमा चढाइदिने। यो पनि त्यही हो कि के पहिला त्यो गर नि त, पहिला यो राख, त्यो पहिला टाँस त ल।
ए
के रहेछ त्यो प्याकेटको चाहिँ?
यो उहरू हो कि दाना हो कि
खै ए यो जौतिलोहरू
जाउ त्यो के के भन्छ,
टाँस्छ बाबु कपास,
होइन गोबर लाउने हो।
गोबर नलगाइकन गरे नि तिमीले,
हजुर
गोबरमै टाँसिदिनु भयो कि बाबुले
बुझेँ। ए अँ त्यसको माथि गोबर हो।
गोबर फेरि गोबर। अँ
गाइस पूजा पनि भइसकेको छ। अनि यहाँ चाहिँ सामान छ,
ढोकाहरू खोलिदिनु अनि मलाई पनि ढाकिदिनु।
अनि यो ढोका नि खोलिदिनुपर्छ किनकि यहाँ साइनिङ भइरहेको थियो नि त। ओइ कति गाह्रो, यस्तो गाह्रो छ। ओइ यहीँ बन्द हुने हो कि भन्छ मैले त। ल त्यही हो। अलरेडी गाइस अब चाहिँ यहाँ लक्ष्मीले चिया पकाउँदैछिन् अनि पफहरू ल्यायो नि है। ल अनि अब चिया सिया पफ सफ ल्यायो, भाइले पनि खाजा खाएको रहेनछन् बाहिर गाउँबाट आएदेखि, अनि सँगै खाजा खाएर अनि बस्नेछौँ हामी चाहिँ, होइन भाइ?
हजुर
के कसो? अनि तिमीले लाग्यो के भनियो र?
भन्नाले खाजा भ्याइन लगाइसक्यो, अनि त्यही भएर के अरे होले
तरकारी खान लाग्यो, तरकारी खान लाग्यो भा, खाजा खाएको कि के हो भन नि रहेछ, खाजा खाएको भने
बाबु होइन कि कस्तो भ्याइ चाहिँ भन्नु ठ्याक्कै चिया भ्याइन भ्याइन बाबुले भन्नुभएको। अनि छ्या यो मोबाइल समात्दाखेरि त कस्तो एन्ड्रोइड समातेर त फिल हुँदो रहेछ।
मलाई त मेरो मोबाइल समात्दा त कस्तो रमाइलो भयो थियो, भूषण भुर्तेलको मोबाइल चलाएको त एन्ड्रोइड समाते जस्तै भयो। केही छैन, के भन्छ अरे तपाईँ के भन्छ अरे, कतै कतै जाँदाखेरि मलाई फोन छोडेको बेलामा मैले केटीको कभर हाल्छु, किनकि हामीसँग कभर चाहिँ स्टोकमा छ क्या, त्यहाँ देख्न सक्नुहुन्छ।
पछाडि कपडाहरू है।
त्यत्रो स्टक हुँदा नि मेरो बुढाले अझै किन्छु भन्नुहुन्छ कभर। मलाई चित्तै बुझिरहेको छैन, मैले एउटा कभर भइसक्यो चलाएको चलाएँ, फोन किनेकोदेखिबाट एउटा कभर चलाएको, खोजिँदा नि म चुप्प लाएर बस्छु। मेरो बुढालाई चाहिँ चलाउनु पर्ने हो। अनि कहाँको हो हेरौँ चिया कति मजाले खाएका नि।
अहिले जाने है कभर किन्ने एउटा।
ल।
ए बाबु, भाउजूलाई पनि ल्याइदिनु है, भाउजूलाई पनि ल्याइदिनु है, दाइले नल्याइदिए पनि ल्याइदिनु भनेर ल्याइदिनु है।
हजुर। एक वर्ष।
है।
एक वर्ष।
तिम्रो लागि म बुझिदिन्छु, यदि पाएन भने चाहिँ ल्याइदिनु।
गुडियावाला है त। ल।
म चाहिँ लक्ष्मीको लागि भनेर चाहिँ एउटा सरप्राइज गिफ्ट लिन जाँदैछु होइन। त्यो चाहिँ फेरि त्यस्तो त खर्चिलोवाला होइन, हो सानो। म र दिनेश जान्छौँ है। अनि दिनेशको पनि छुट्टै काम अरे कि त्यहाँबाट चाहिँ होइन। ऊ बाख्रा निस्क्यो, बाख्रालाई घाँस दिएनौ र? ए बाख्राले त म्याउ पो। अनि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ दाल पाकिरहेको छ। अनि त्यो खानासाना खानुपर्छ। अनि अहिलेको लागि चाहिँ म एकछिन बाहिर जान्छु। लक्ष्मी बाई बाई, अहिले आउँछु ल।
बाई बाई।
ल जाऊँ। अनि के छ?
एकदम ठिक छ, हुरे हुरे, म धेरै खुसी छु।
ठिक छ नि?
जाउँ।
किन किन त्यस्तो?
हजुर, अब बाहिर जान लाग्यो।
ए त्यही भएर ल। त्यही हो गाइज, म पनि एकदम खुसी छु किनकि बाहिर जानु लाग्यो नि त।
चाहिँ जानुभएको छ बाबुको लागि फोन लिनको लागि भन्नुभएको थियो कि फोन लिनको लागि। अनि त्यसपछि म चाहिँ यहाँ खानाहरू बसाल्दै थिएँ, पकाएँ। अनि त्यसपछि मैले चाहिँ पूजा गर्नु भएन भनेर उहाँहरूलाई पूजा गर्न पनि लगाएँ। त्यस्तै त हो, अब केटा मान्छेले पूजा गरेपछि अब राम्ररी गर्नु हुँदैन नि त। अनि त्यही भएर पूजाहरू गरेँ। अनि त्यसपछि यत्तिकै बसिरहेको थिएँ झ्याउ लागेर। हिजो कपडा धोएर सुकाएको, पानीले ध्वस्तै बनाइदियो मेरो कपडा, पानी परेर सायद सुकेको पनि छैन अहिलेसम्म त। अनि यहाँ चाहिँ बसालिदिएको छु भात मैले चाहिँ। अनि यहाँ चाहिँ भयो तरकारी भयो के अरे, अनि यहाँ चाहिँ दाल। अनि मेरो लागि चाहिँ फेरि अब छुट्टै पकाउनु पऱ्यो होइन त, अब यो त खान्न नि त मैले त। अनि त्यही भएर सोचिरहेको छु के पकाउनु के पकाउनु भनेर। अनि सिटी पनि लाग्यो। अब चाहिँ म भर्याङमा जान्छु र मस्त सिरियल हेरेर बस्छु। आज नि पानी पर्ला जस्तो भयो है दिदी, कपडा हेर्न जानु सबै माथि सुकेको सुकेको छैन। अनि दिदीले यो घिराम्ला लाउनु भएको, यो घिराम्ला कहिले फलेर खाने हो खै, कहिले पनि फल्दैन। उहाँ माथि एउटा फलेको थियो घिराम्ला, त्यही पनि बिउ हाल्ने हुन्छ नि दिदी। अँ हो त, बिउ हाल्ने घिराम्ला थियो क्या। अँ त नि मैले पनि देखेको थिएँ कि अस्तिसम्म अहिले त रहेनछ। यो घिउकुमारी कहिले फल्ला र मैले कपालमा लाम्ला भनेको सपनै होला।
यता सपना नै पर्छ कि।
यो घिउकुमारी बढ्दै बढ्दैन, अनि माथि चाहिँ छ घिउकुमारी, बट घरबेटी आन्टीको हो। अनि त्यही भएर अब डर लाग्छ कि लिनलाई। अनि मलाई मन पर्ने गाभा, तर यो त खान हुन्न भाइ है दिदी, यो खानु हुन्छ हुन्न?
यो खाने हो, सब्जी हो।
यो त हुन्न होइन र,
त्यो रोल बनाएर नि सब्जी बनाइन्छ।
यो छिप्पेको त खान हुन्न होइन र?
होइन, खानुपर्छ। त्यो पातको रोल बनाएर पकाइन्छ नि, त्यही हो।
हो र, हाम्रोतिर चाहिँ हो यस्तो चाहिँ खान्न कि छिप्पेको।
रोल बनाएर।
मेहन्दी पनि गइसक्यो कि मेरो त दोस्तै भइसक्यो, कस्तो राम्रो लगाइदिनु भएको थियो मेहन्दी, गयो। अब फेरि लगाउँछु क्या म मेहन्दी, अहिले लगाउनु, अब ठ्याक्कै एनिभर्सरी आउने बेलामा टुक्रुक्क लगाउँछु। अनि मैले चाहिँ मेहन्दी, तर दिदीले मेरो ब्याग अहिलेसम्म बनाइदिनु भएन के, मेरो त पछुतो लागिरह। यो यही दिदीले मेरो ब्याग बनाइदिन्छु भनेर नबनाइदिनु भएको अहिलेसम्म कति महिना भयो अरे मैले भनेको?
4-5, 4 महिना पुग्यो, बढी भयो होला, 5 महिना पुग्यो होला।
बढी भयो। ए बिजेती आन्टी अहिलेसम्म नबनाइदिने ब्याग। तपाईँहरूलाई मैले बनाएर देखाउँछु भने पनि मेरो सपनै हुने भयो। जुन दिन बन्छ त्यही दिन देखाउँछु क्या हजुरहरूलाई चाहिँ। अहिले सपनै हुने भयो तपाईँले बनाइदिन्छ मलाई ब्याग त।
सपना हो, सपना।
कहिले बन्छ अब?
अहिले बनाउँदैछु, भर्खर लिएर बाहिर निस्केको थिएँ नि।
ए त्यो ब्याग मेरो हातमा कुन दिन पर्छ र मैले कुन दिन बोकेर हिँड्छु भए, त्यही पनि सपनै छ।
एउटा मैले बनाइसकेको थिएँ, घर लगे त्यो च्यान लाउनको लागि, अनि भाउजूलाई मन पऱ्यो नि, भाउजूले लिनुभयो।
अब भनेपछि त्यही मेरै होला होइन, बनी भ्याएको नि ल उता पुगेको। ए भनेपछि मैले सपना नदेखेँ नि हुन्छ, मेरो बन्दैन ब्याग, म ढुक्क छु अब चाहिँ।
फेरिदेखि अर्को बनाउँदैछु, अर्को डिजाइनमा।
अब कहिले बन्छ त मेरो ब्याग त?
अहिले स्टार्ट गरेको छु आज। अब त चाहिँ म माइत जान्छु बिहेमा, मङ्गलको बिहेमा त आएपछि पुग्यो।
भनेपछि ठक्कै 7-8 महिना म ढुक्कले बसे हुन्छ अझै पनि।
फेरि 2 महिना लाग्छ नि।
2 महिना।
अनि मेरो ब्याग खै कहिले भन्छ, मेरो र तपाईँको ब्याग त सपना नै रह्यो, सपनै रह्यो त।
सपनै बनाइदिनु भइसक्यो तपाईँले मेरो ब्याग, केही छैन, म त्यहाँदेखि खुसी नै छु। अनि मौसम चाहिँ देख्न सक्नुहुन्छ कस्तो भएको छ भनेर।
होइन,
कलर गाइज, हामी चाहिँ कोठामा नि आइसकेको थियौँ। अनि भाइको चाहिँ सानो काम थियो क्या एनसेलको होइन। एनसेलमा चाहिँ उसले ई सिम गर्नुपर्ने थियो, त्यो ई सिम गरिसक्यो। लक्ष्मी के छ, खाना पाक्यो?
ठिक छ।
सबै पाक्यो? मजाले पाक्यो? राम्रोसँग पाक्यो? मिठो हुने गरी पाक्यो? पाक्यो होइन? ल आँखा चिम्लु नि त, तिमीलाई एउटा सरप्राइज दिन्छु।
पक्का?
आँखा चिम्लु, हात छोप भने आँखा मात्रै चिम्लु।
ल।
ल ल हेर।
कभर फोन आयो कसको?
ए मेरो
हेर त अब मन पर्यो?
ए कति राम्रो छ।
मन पऱ्यो कभर? कस्तो छ?
गुडियावाला।
हजुर।
यस्तै खोज्यो तिमीले?
म हालेर हेर्छु है।
तर यो धेरै नचलाऊ है, मैलो हुन्छ।
हालेर।
कहिले कसो बाहिर हिँड्दा ओर्दा मात्रै चलाऊ कि। हुन त खासै तिमीले मैलो त बनाएर राख्दैनौ, त्यो पनि कस्तो राम्रो रहेछ है। यस्तै खोज्यो नि तिमीले खास? हाल त अब
वाह।
म्याच भयो। ल देख्न सक्नुहुन्छ गाइस, लक्ष्मीको लागि चाहिँ मैले कभर पनि लिइदिएको छु।
तपाईँले लिनु भएन?
मैले आफैले पाइएन क्या। अनि यो लौ त क्यामेरा, यो हेर है। ओइ
उकाइदियो।
उकिदो रहेछ यार।
ए होइन, हाल्न मिल्ने रहेछ।
यतापट्टि नै हाल्नु मिल्यो, अनि यता पनि फर्काउनु मिल्यो होइन, अनि यता पनि फर्काउनु मिल्छ। कतापट्टि फर्काएको राम्रो?
कता राम्रो हुन्छ?
यसरी उताबाट हेर्नेलाई यसरी राम्रो देखिन्छ नि त है। यताबाट फेरि चलाउने बेला राम्रो देखिन्छ, त्यो भएर यतापट्टि नै ठिक छ।
अगाडि नै राख्दिनु।
तर यतापट्टि छड्की हुँदैछ कि।
खै यता देखाउनु त। ए होइन, पछाडि हालिदिनु।
यो पछाडिकै सेप रहेछ क्या खास, यसरी नै यस्तै रहेछ क्या। स्वाग है भाइ।
क्युट देख्छु है।
मिल्यो ट्याक्कै भयो।
तर यो नफुटाउने, यो फुट्यो भने बिग्रिन्छ यो सबै।
पानी फुट्यो भने।
यो कम्पास ल्याउ त एकचोटि, फुट्छ कि फुट्दैन?
ओ कस्तो हो र, कस्तो राम्रो देखेछ।
राम्रो देखिन्छ? मन पर्यो?
छाम्दा कस्तो मजा आउँछ।
मन पर्यो हो। हेर न यो गुडिया यस्तो यो ट्याङ ट्याङ खेलाउनु नि मिल्ने कि
दुईटा कभर भयो अब त, साठी साठी हाल्छु।
हो।
यसको नि झुम्का पनि छ। यस्तै बाहिर जाँदा मात्रै युज गर्ने क्या होइन यस्तै।
ठिक छ नि। खाना पाक्यो? खाऊँ न त खाना। दही लिएर आएको छु, दही मोही बनाऊ। अब हाम्रो भाइको फेरि दही खाने बानी छ, ए मोही खाने बानी छ घरमा, हो कि होइन? अनि भाइले चाहिँ त्यही हो, अरू केही होइन।
किन सानो यो अगाडि?
ल अब चाहिँ गाइज हामीले खानासाना पनि खाइसकेको छौँ। अनि त्यसपछि लक्ष्मीले चाहिँ यहाँ काम गर्दैछिन् कि है सानो? कस्तो लाग्छ नि तिमीलाई आज भाइ आउँदा चाहिँ, देवर आउँदा चाहिँ खुसी छौ? अनि उसले चाहिँ भाँडा माझिरहेकी छिन्। अनि यसो बुढीलाई सहयोग गर्नु होला भनेको है। यस्तो छ मेरो स्थिति, सुनिन्छ। अब त्यही हो, अब सके जति त गर्ने हो, नसकेपछि कहाँबाट के गर्ने भन्ने कुरा आउँछ।
सबैभन्दा अल्छी को भन्दा मेरो हस्बेन्ड, अनि त्यसपछि अर्को अल्छी बाबु, अल्छी नै अल्छी छ नि यहाँ।
खै
अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो घरमा चार्जरको स्टक, चार्जरै चार्जर भयो।
तिमीले अरूको कभर त्यहीँ छोड्यौ? कुन यो आइफोनको? मलाई छोड्छु जस्तो लाग्छ।
बाबुले छोड्छु जस्तो लाग्छ तपाईँलाई?
होइन, कहिले गर्छ बिर्सिन बानी नि छोड्यो।
ए अनि मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ नयाँ कभरको बक्स भने यो चाहिँ पुरानो कभरको। अनि मैले चाहिँ दुइटै हाल्छु किनकि मलाई चाहिँ दुइटै कभर एकदमै मन परिरहेको छ नि त, अनि त्यही भएर है सानो।
त्यही भएर
यहाँ देख्न सक्नुहुन्छ मेरो कभर कस्तो राम्रो देखेछ होला, ऐनामा डलक डलक ढल्किरहेको छ।
ए 500 परेको हो नि, यो गर्नु 500 परेको हो।
अनि उहाँहरू चाहिँ यहाँ पैसाको हिसाब गरिरहनु भएको छ, यति परेको है उति परेको है भन्दै पैसाको हिसाब गरिरहनु भएको छ।
कति पऱ्यो?
म चाहिँ सुनिरहेको छु, बट यो कभरमा चाहिँ फोहोर लाग्छ।
300 होइन, 200 पऱ्यो। 200 हुन्छ त।
अनि सानो यो कभर के भुइँमा जान हुन्न अरे है, यो भुइँमा जायो भने पछाडिको जान्छ, पछाडिको गएपछि कभरको सत्यनाश होइन। यो पछाडिको गयो भने उकाइदिएर पनि यत्तिकै राख्नु मिल्छ है गुडिया मात्र, तर राम्रो देखिन्न है, राम्रो चाहिँ देखिँदैन।
मिल्छ होला होइन, तर राम्रो
अनि त्यही भएर कसलाई ताके उहाँले फेरि रिस उठाउने होइन नि मलाई।
ओए
के उहाँले पख्नु मैले जाने भनेर। अनि मैले यहाँ के चिज चेन्ज गरेँ भन्दा मेरो रुममा हेर्नु, यहाँ ठ्याक्कै एउटा कलेक्सनको चाहिँ ठक्क लाएर यत्तिकै राखिदिएको छु। अनि यहाँ चाहिँ सामानहरू, अनि यहाँ चाहिँ मेरो हस्बेन्ड, काम नपाएको हस्बेन्ड केही छैन। अनि अब चाहिँ हामी तपाईँलाई के के गर्छु त पनि देखाउँछु। अहिले चाहिँ म कभरको सेटहरू मिलाउँछु पहिला सुरु सानो है। अनि आज चाहिँ मैले आज धेरै पछि फेरि कभर पाएँ नि। तपाईँहरूले भन्नु होला कति कभर किनेको कति किनेको भन्नु होला। फोन किने भएपछि त अहिले बल्ल किनेको थियो, त्यो कभर अति नै खुइलेको थियो सानो, त्यही भएर किनेको थिएँ। फेरि तपाईँहरूले फाल्टु खर्च गर्नुभयो भन्नु होला, फाल्टु त के भन्ने, अब मलाई मन परेपछि परो परो मैले गुडियावाला किन्छु भन्थेँ, किनेरै छोडेँ। कस्तो राम्रो देखेछ, क्युट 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 देखिरहेको छ। अनि त्यसपछि बाबुको काम छैन, कति सुत्या कति सुत्या, सुत्नुहुन्न, उठ्नु त नि आँखा खोलेरै पल्टिनु, केही नि हुन्न, पल्टिनु पर्छ।
आँखा खोलेर सुतेँ, आँखा खोलेर सुतेँ।
अनि सानो चाहिँ यहाँ बिजी हुनुहुन्छ होइन, के छ ह्यान्डसेक अर्को हातले गर्नुपर्छ अरे। गुड बाई, डुम डुम दुई होइन अहिले घाउ।
त्यही हो नि।
ए दुखे पनि होइन दुखे भन्नुहुन्छ है गाउँ। अनि त्यसपछि केही कुरा भनेर मैले गिजाएँ मात्रै हानिदिनुहुन्छ, त्यही हातले हान्नुहुन्छ कि अर्को हात उठ्दैन, त्यही हात उठ्छ। लेफ्ट ह्यान्ड, लेफ्ट ह्यान्ड होइन र हो? ए राइट ह्यान्डमा रहेछ, राइट ह्यान्ड भएको भएर छिटो छिटो झ्याम हान्नुहुन्छ यसरी, तर हात राइट ह्यान्ड उठ्दैन, लेफ्ट ह्यान्ड उठ्छ। चलो नि यस्तै छ, त्यही पनि म खुसी छु। अनि हजुरहरूलाई के कस्तो लागिरहेको छ आजको भिडियो कमेन्ट गरिदिनु होला, साथसाथै हाम्रो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला। Thanks for watching our video. Jay Nepal, love you.